Hello everyone, फेरि hello, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। भन्नु अरे त्यहाँ
भन्नु ल, के भन्नु छ सबै
के भन्नु,
घर पो जान्छ अब,
भनिहाल्नु,
के भन्नु,
आउनु त यहाँ, यहाँ आउनु।
जहिले पनि सुन्नु पऱ्यो।
खासै भन्नु त के चाहियो?
म त केही भन्नु सक्दिनँ हो, तपाईँले सक्छ।
अब तपाईँले अहिले के भनेको छ मलाई? अन्त म चिर चिर किन गरेको यहाँ आउनु न। महिलाको रेला
किनभने
यहाँ मलाई छोरीले पानीको पैसा, बिजुलीको पैसा ले भन्छ, ग्यासको पैसा दिनु भने सब्जीले भन्छ हो, आउने बाटो छ भनेर सबै यस्तोले भनेर।
तपाईँ त हुने म दिन्छु भन्ने।
कसले
तर मैले चाहिँ छोरी भएको के काम हो, रेला गर्दै हो,
अस्ति के पो बनाएको? ए तित्तिरीको अचार साथीहरू, तित्तिरीको अचार कसले खान्छ?
गुडको अचार।
गुडको अचार कसले खान्छ? 2 घन्टा लगाएर चाहिँ ग्यास चलाएको, अन्त कसले भन्दैन ग्यास सिलिन्डर भर्नु भनेर?
रेला गर्दै अब खानेकुरोहरू चाहिँ अब खानेकुरोहरू आइटम है, भेराइटीहरू अब के के बनाउनु मन लाग्छ
बिहानको खाजा कतिपल्ट तताउँछ भनिदिनु न।
बिहान ढिलो उठ्ता है और खाना तताता है तीन ताल।
मलाई, पुरा सबैलाई खिलाउनु पिलाउनु मनपर्छ, आफू पनि खानु हो, भेराइटी के के बनाउनु।
त्यो चाहिँ आफ्नो होटलमा
उसलाई त सादा भात भइगयो हो, सादा खानाहरू केही पनि चाहिँदैन हो। अन्त हामीलाई त अब सबै कुरो मनपर्छ, सबैलाई खिलाउनु पिलाउनु हो।
त्यस्तो शौकिन छैन हामी खानामा।
अन्त
अब त्यो थोडी न त्यो उयो लिएर बसेको छ यहाँनिर अर्कोलाई खुवाउनु पिलाउनु।
खर्च बेसी भयो भन्छ हो। अन्त दिरखी गर्दै मलाई ग्यास भर्नु भन्छ, बिजुलीको पैसा, पानीको भन्छ, के के भन्छ हो।
दिलगी होइन, साँच्ची नै उसलाई उयसमै भनेको, भिडियोमै
अन्त म भन्छु
साँच्ची नै भनेको अरे हौ।
साँच्ची नै
छोरी ज्वाइँ जिन्दाबाद छ मेरो, हरेक कुरोमा केही कमी छैन।
रेला कहाँ गरेको, साँच्ची नै भनेको।
म छोरीकोमा बसेर के फाइदा भयो, पैसा नमाग म भन्छु।
भन्छ अरे,
अरे त्यही पनि भन्छ अरे, त्यसको कम्प्लेन भन्छ अरे।
लु भन्, हेर
भन्छ अरे।
कम्प्लेन होइन हौ, होइन सुन्नु न, मेरो चाहिँ यति भन्नु छ कि दुईजनाकै अब यताबाट रिस गऱ्यो भने त्यहाँबाट पनि रिसै आउँछ होइन।
काम गर्नेलाई नि हेर आमाले च्याङ च्याङ गर्छ।
भन्छ नि त मान्छेले एकजना आगो भयो भने अर्को पानी हुनु, तर यहाँ चाहिँ दुईजनै आगो आगो हुन्छ। अन्त यहाँ सम्धिनीले चाहिँ आगोमा घिउ हाल्नुहुन्छ।
घिउ चाहिँ के खानु?
पक्का हो, घिउ हाल्ने काम गर्छ यता।
आमा छोरी चाहिँ आगो आगो
यता चाहिँ घिउ हाल्ने काम गर्छ अरे।
म घिउ हालिदिएको।
उता चाहिँ निभाउने।
होइन निभाउने घिउ हाल्ने काम गर्छ अरे।
घिउ हाल्ने
ठिक हो, ठिक ठिक भन्यो।
होइन। अबदेखि आमा चाहिँ झगडा चाहिँ बोल्नु चाहिँ भएन, कम्प्लेन गर्दैन नि, म गर्दिनँ त।
त्यस्तो साह्रो मैला गर्दिनँ नि, खाना पिनामा पहिला त ध्यान दिन्छु।
गरेको छैन हौ मम्मी, अहिलेसम्म सोध्नु। तपाईँलाई चाहिँ गरेको हो कि त्यो अघि मैले त्यो उयो देखेर मैला झुम्रो देख्यो भनेर मात्रै मैले त्यो पनि एकछिन कराउँछु, म गइहाल्छु, त्यो केही छैन।
अन्त हर्दीहरू त अब लाग्छ लाग्छ, हात पुस्नु पर्यो
हामीलाई यसमा के भन्नु छ? तपाईँलाई यसमा के भन्नु छ?
के भन्नु छैन,
हो कि होइन भन्नु त। अन्त यता भन्, यता के भन्नु,
मलाई चाहिँ
उता चाहिँ सोध्नु देखा न यहाँ।
मलाई केही अब खाना पकाएपछि
यता चाहिँ कम्प्लेन, यता चाहिँ कम्प्लेन माथि कम्प्लेन, डर छैन। उता चाहिँ कुट्छु त म भरे लठी लिएर,
भरे मलाई कुट्छ नि त।
त
अहिले
उपरबाट जानु
त्यो झुम्रोहरू पुस्नेहरू त पहेँलो लाग्छ, हर्दीहरू लाग्छ।
भरे मलाई कुट्यो भने
यहाँ आउनु, यहाँ हौ छेउमा टाढो देख्यो।
अन्त छोरीले त्यसमा कम्प्लेन गर्छ, यो भएन त्यो भएन भन्छ हो, यस्तो गर्नु उस्तो गर्नु भन्छ। अब सबै गरिरहेको छु म त भन्छु पहिला चाहिँ खानापिनापट्टि ध्यान दिन्छु हो, पकाउनुमा।
गोजी भरिरहेको रहेछ कम्प्लेन त।
अरू अब आरामले गर्छु म चाहिँ होइन। अहिलेको अब केटाकेटीहरू जस्तो छिटो छाटो हामी सक्दैनौँ।
तपाईँ सफा मिठो बनाउँछ नि त, हामी चाहिँ अब अत्तालिएर हाँस्लो मिठो बनायो।
अत्तालेर अब सम्धिनी सुन्ताहरू चाहिँ के गर्छ भनेदेखिको छोरीहरू चाहिँ खाना थापिराख्छ, पकाउँदै गर्छ, फेरि अर्को काम बाहिरतिर यता उता अरू काम पनि गर्छ।
सम्झिने सुन्ताको मात्रै होइन, सम्झिनेको पनि कम्प्लेन रहेछ।
म चाहिँ एकदम जबसम्म खानापिना पाक्दैन त्यतै ध्यान दिन्छु हो।
होइन त्यसै भन्छ बोजूले, तपाईँहरू अत्तालिनु पकाउँछ मिठो हुँदैन भन्छ नि त बोजूले।
अन्त सकेपछि चाहिँ बिस्तारो अब म पुसपासहरू गर्ने होइन, ग्यास पुस्ने भयो, बडल कुडल भयो है, त्यो झुम्रोहरू अब
र फेरि बेलुका सफा पकाएको।
बडाल कुडाल त यत्रो वर्ष कति भयो यहाँ बसेको, एकपल्ट मात्रै कुचो पक्रेको,
खाना पक्रिने त्यो त धुन्छ नि त डेली। मैला त कसलाई मनपर्छ, मन पर्दैन नि त कसैलाई मन।
कुचो चाहिँ एकपल्ट मात्रै पक्रेको।
अन्त छोरीलाई भन्छु म बरु त्यो केही पनि
अन्त यहाँ बोजूको चाहिँ के कम्प्लेन छ भन्नु त?
केही
अरूले गरेको काममा चाहिँ उसले जस दिँदैन नि, फेरि ट्याक्कै दिँदैन। खानामा पनि केही न केही नुक्स
मैले त कहिले जस दिएन, आमालाई चाहिँ भन्छु, तँलाई त केही पनि भन्दिनँ हो।
मिठा से भन्छ है।
आमालाई चाहिँ
अब आजदेखि अहिले पकाउँछु बेलुका चाहिँ यसको अब छुट्टी भयो नि त।
आमा आएर चाहिँ फट्टै भन्छ, यो झुम्रोहरू यस्तो पहेँलो, यस्तो मैला, यो घर यस्तो भयो उस्तो भयो। त्यो सानो डस्टबिन छ होइन, त्यो पनि माथिपट्टि अलिकति मैला लाग्यो भने
लास्टमा चाहिँ
मजा
यो के गरेको कसो गरेको भन्छ।
साथीहरू मैले जति पनि कम्प्लेन गरेको छु नि, बोजूले बेसन पनि किनिदिने अरे, झुम्रो पनि किनिदिने अरे, सिलिन्डर पनि भरिदिन्छ
अन्त
ग्यास
अरे, घिउ पनि किनिदिन्छ। मलाई त जे गर्दा पनि भयो।
पानी किनिदिन्छ अरे, पानी।
सबै कुरोमा हो। अन्त
पानीको उयो पनि गरिदिन्छ अरे, बत्तीको बिल पनि तिर्दिन्छ अरे।
पानी बेसी चलायो भने चाहिँ लुगा मैला,
त्यो त अहिले ऊ चुला लिप्ने लुगा हो यो, एकदम ड्रेसअप चेन्ज।
पानी बिजुलीको पानी भन्छ हो, पानी बेसी नचलाउनु भन्छ हो।
अन्त कतिवटा कुरोमा अब यसको कम्प्लेन छ। अब मलाई थाहा छ घर चलाउने मान्छेलाई है, जिम्मेवारी गर्नेलाई साह्रो पर्छ सबै कुरो मिलाउनु। म बुझ्छु नि त, म बुझ्छु, म आमा हो है, म एउटा सासू एउटा
भन्नु न, म एकपल्ट खा
बुझेर होला 2000 दिनु न महिनामा भन्दा पनि मान्दैन।
बोजू भइसकेको मान्छे, नाता नातिनीको धनी भएको हो किन, सबै कुरो गरेर मलाई अनुभव छ नि त। लापरवाही त कता गर्दिनँ, छोरी ज्वाइँको भनेर म लापरवाही गर्दिनँ, आफ्नो पनि सबै कुरो म सेभ गर्छु बुझेर।
अनि थापाकोमा लानुपर्छ होइन त, माला लगाउँछ नि।
मान्छेको गल्ती हुन्छ हुन्छ नि, हुँदैन भन्नुहोस् त?
हुन्छ नि।
सर्वगुण अब सबै भएको गुण भएको मान्छे त कोही पनि हुँदैन होइन। जति नै राम्रो महान होस् है, जस्तै नै होस्, गुरुजीहरू महाराजहरू होस् है,
आज सक्नु अरे
आफ्नो घरको जग्गाहरू सबै छोडेर बोजूलाई दिएर जाला जस्तो
हरेक टिचरहरू सबै जो पनि होस्, साधु सन्त जो पनि होस्, सबै कुरो राम्रै छ अरे होइन। सबै कुरो 32 लत
ए कसले के भन्छ भन्दैछ देख्यो, यो त प्रवचन हो है साथीहरू, पुरै रटेर आएको छ नि गोजी कहाँ कहाँ लिएर।
महाराजहरूले भनेको महाराजले भनेको हो नि।
हरेक कुरोमा नै अब राम्रो त हुँदैन नि त लक्षण होइन।
माछी भनेको।
एउटा न एउटा मान्छेको कहिले कहिले गल्ती नगर्दा नगर्दा गर्नु नचाहँदा पनि गल्ती त हुन्छ नि त। त्यसमा त अब परिवार भएपछि बुझाबुझ हुनु पर्यो, रिस गर्नु भएन होइन। म त्यही भन्छु छोरीलाई पनि, नानी बरु तैँले नगर, म बिस्तारो भए पनि म ढिलो, म चाहिँ अब ढिलो गर्छु, छिटो
यस्तो तरिकाले भन्यो, नगर सुनिता नगर, मै गर्छु भनेर।
छिटो गर्नु सक्दिनँ हो, ढिलो छु म, तर मेलैसँगले गर्छु नि त म साफसफाइ।
क्राइङ मास्टर ले त बोजूलाई रुमाल अहिले रुन्छ फेरि,
तेरो अस्ति चुला कस्तो थियो भन् त भत्केर?
मलाई चाहिँदैन, पानी बाजेर तताएर ल्याउँछ कहाँ के हो।
ओ झगडा यसरी स्टार्ट हुन्छ है, हेरिराख्नुहोस्
स्टार्ट गरिहाल्नु
चुला कस्तो थियो तेरो? डाङ कस्तो मैला कस्तो गन्दा थियो, सबै भत्केको थियो।
हेरिराख्नुहोस्।
मैले कस्तो बनाइदिएँ भन् त?
गन्दा थियो नि,
अब म हुन्छ नि, हिजो भनिहालेँ छोरीले, तपाईँ हुन्छ नि त त्यो चुला ठिक हुन्छ, तपाईँ गएपछि चाहिँ
कसले बनाउँछ
कसले लिप्ने?
कसले गर्छ, कसले लिप्छ, कसले बनाउँछ भने सम्धिनीले भन्नुहुन्छ, सम्धिनी एक एक हप्तामा आउनुहोस् भन्छु मैले।
त्यो कालो भाँडा को धुन्छ? एक एक हप्तामा आउने।
उनीहरूलाई त मतलबै छैन हो।
चुला लिप्न आउने।
पानी तताउने जे भए पनि अब अरू कुरो नबनाए पानी तताउने, यसो अब आफूलाई भित्र सट्टै पस्दा पनि होइन, मैला नदेख्दाखेरि राम्रो लाग्छ नि त।
भयो होला,
साफसफाइ भनेपछि सबै कुरो गर्नु पर्यो हो किन, खानेकुरोमा घर मात्रै साफसफाइ गरेर हुँदैन हो।
भयो होइन, भयो भयो।
ल निकाल्नु 2000।
नगर्न सुन त, उयो यहाँ अघि पनि क्याडक्क भयो, तेरो पनि हात उयोहरू दुख्छ, नगर्न नगर्न भनेको।
होइन यहाँ मुनिबाट हौ एकपल्ट।
सबै कुरो ठिक छ कि, तर बेला बेलामा रिस गर्ने बानी एकदमै नराम्रो छ। आया दुख्यो त्यो हड्डीले।
सानो नानीलाई बोक्दैछु म त।
हेलो भनिदिनु न उयो। हेलो
आमा
आज हेर्नु नि मेरो छोरी अत्यन्तै खुसी रहेछ, आनन्दित रहेछ।
गरिदियो कि अहिले रुवाएर बसेको भन्नु न।
अहिले मलाई रुवायो भन्नु न।
नबोक भन्दैछ, हँसाउँदैछ।
अब भन्छ, अब भन्छ, लु भन्नु भन्नु,
लु भन्नु
सबै अलि टाढोबाट
ठिकै छ।
टाढोबाट।
सबै राम्रो छ हो। सुनिता छोरीको, कान्छी छोरी, मेरो प्यारो छोरी, एकदमै सेटिस छ, एकदमै सासू ससुरा छोरा छोरी उन्नति गरेको छ अहिलेसम्म हो।
इन्टरभ्यू लिएको होइन भन्नु न हौ, मेन कुरा भन्नु न।
उन्नति भएर गइरहेछ, उन्नति गरिरहेछ। छोरी सुन्ता एकदम स्मार्ट पनि छ, एकदम एक्टिभ छ, इन्टेलिजेन्ट छ,
काट्दै म सबै लाज भयो।
सब कुरो ठिक छ, हरेक कुरो राम्रो छ उसको, केही अलराउन्ड छ। तर एउटा रिस गर्ने बानी चाहिँ नराम्रो छ, चिडचिड चिडचिड।
सोची सोची भन्नु कि नभन्नु भन्दै
उसलाई अब जब पनि रिस उठ्छ, भनेको जस्तो कुरा जस्तो उसले चाहन्छ छोरीले त्यस्तै सासू पनि, सासूलाई पनि अब आमा पनि सबैजना घरको परिवारहरू नै सबै त्यो जस्तै हुनु भन्छ, एकदमै फिटफाट छिटो।
रिस गरेको कारण पनि भन्नु न। होइन रिस गरेको कारण पनि भन्नु न, किन रिसिन्छ,
हामी त अब बुढेसकाल लागेको हो, त्यस्तो छिटो छाटो त गर्दैन।
किन रिसिन्छ भन्नु न।
रिस चाहिँ अब रिस उठ्यो भने चाहिँ एकदमै टुप्पीबाट उसको ढाँच।
होइन कारण चाहिँ के छ रिसको? रिसको कारण पनि बताउनु पऱ्यो त्यत्रो भनेपछि त।
रिस उठ्ने कारण चाहिँ के हो भनिदिनु।
छेउबाट सोध्नु त्यता होइन भन्दैन, भन्नु त सोध्नु न।
रिस उठ्ने कारण चाहिँ के हो त्यो भनिदिनु न।
उता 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 नभन्नु सक्ने चाहिँ यताबाट भन्दैछ नि।
लु भनिदिइहाल्नु, के भन्नु सक्छु नि।
दुईजना सम्झिनेहरू चाहिँ नि मिलेर चाहिँ आज मेरो पोल जोस् यहाँ खोल्दैछ बर्की, अर्कोले ऊ सिकाउँदैछ।
म भन्नु मलाई भनिहाल्छु नि, मैले भन्नु छैन।
भन्नु न, भन्नु न के छ सम्झिनु भन्दैछ ऊ।
त्यही
होइन, बोजूले अस्तिदेखि भन्दैछ नि त।
यो त आमालाई भन्नु लगाउँदैछ, सम्झिनु लगाउँदैछ।
घरिघरि चाहिँ अब आउँछ किचनमा,
घरिघरि त आउँछ अरे, अल्छी नि छ, घरिघरि मात्रै किचनमा आउँछ।
घरिघरि आउँछ होइन, भाँडाकुँडाहरू पनि सबै धुन्छ, काम सबै गर्छ। अब किचनको खाना पकाउनु चाहिँ अलिक अल्छी मान्छ।
अब दुईजना यति भाँडा ए खाना बनाउनु पनि लगाएन भने चाहिँ के गर्छ दुईजनाले चाहिँ?
तर खानापिना के भन्छ, म पिरो सिरो खाँदैन यसले, तितो पिरो अब
दुईजना बोजूहरूलाई चाहिँ
के कुराबाट कहाँ पुगेको फेरि?
सादा खाना खान्छ। अन्त त्यही भएर उसलाई हामीले त्यसले बनाएको खाना एकदम सादा, त्यही भएर हामीले मन पराउँदैन भनेर चाहिँ त्यसले बनाउनु मन गर्दैन।
म सादा पकाइदिन्छु, खान्छ नि अन्त, खाइहाल्छ। बोजूलाई त कम्प्लेन गर्छ।
अब त्यसले चाहिँ अब एकदमै सादा मसला नभएको पिरो
कहाँ रिस उठ्छ, कहाँ रिस पोख्छ भन्नु।
बोजूले गरेको काममा चाहिँ किन कम्प्लेन हुन्छ त्यो पनि भन्न।
नभएको खान्छ।
अँ भन्दैछ।
हामीलाई चाहिँ अब खै के कारण हो आउँछ।
चेलेले पुरा।
चेलीले नम्बर 1 मास्टर, मैला बनाउनुमा नम्बर 1 मास्टर, पहेँलो लाउनुमा बट्टातिर नम्बर 1 मास्टर, झुम्रोतिर पहेँलो लाउनु नम्बर 1 मास्टर। त्यहाँदेखि त्यो रिस अँगाल्नु पर्दा जसलाई पनि रिस उठ्दैन, आफूले गरेको काम त ठिकै गर्नु पऱ्यो नि त।
अब के भन्छ, भर्खरको जवान होइन, भर्खरको अब
5 औँला बराबर हुँदैन भन्नु न, 5 औँला, 5
भन्नु न,
के हो, बराबर हुँदैन।
औँला बराबर हुँदैन भन्नु न। देख्यो, म सिकाइदिन्छु नि उल्टा।
अन्त अहिलेको अब भर्खरको
4 मिनट भइसक्यो।
यो चाहिँ हो ठुलो सम्धिनी, यो चाहिँ घरको सम्धिनी हो, यो चाहिँ
नानीहरू र बुढाबुढी
म जस्तो पकाएर दिएँ नि मलाई नाइ भन्नु सक्,
तपाईँ, यो चाहिँ म खान्छ।
हजुर
म खल्लो बनाएर दिएँ नि खान्छ नि मैले, मलाई चाहिँ गराउँदैन,
पकाएर त दिनुपर्ने, खल्लो भए पनि खाने।
खान्छ,
ए त्यही भनेको हो।
खानुपर्छ नि। उसले पनि त्यस्तै पकाउँछ, म पनि त्यस्तै पकाइदिन्छु नि त। त्यो पिरो मसला ससला
अब अहिले के भन्नु, अब
उतालाई चाहिँ
दुईजना सुन्ने यता। को चाहिँ किचन चाहिँ मेरो जिम्मा बोल्दैन, बोजूहरू यहाँ हेर, यहाँ यसरी ऐनामा चढेर यो ऐनाहरू डल्लै यसरी पुज्छ हो, पुज्छ यसरी, एउटाले यो ऐनाहरू पुज्छ।
यङ ब्लड ए एन्जल यङ
त्यति खाना बनाउनु लाग्यो, कम्प्लेनको कम्प्लेन छ, किचनमा आएन हेनतेन, खाना मात्रै बनाउँदैन, भाँडासाँडा धुनुदेखिको साफसफाइ त डल्लै मैले गर्छु नि होइन।
होइन बनाउनु लगाएको होइन, आफ्नो परिवार भएपछि अब यङ ब्लड र अहिले हामी है old old blood
old old ब्लड
मलाई त आएन भनेको छुइनँ अहिलेसम्म।
old blood
होइन होइन, मौका छ भने हाल्नु न, छ भने देखाइदे
छैन छैन,
old कहाँ मिल्छ र है,
देखाइदे भन्नु
म आफ्नै खुसीले पकाउँछु, मैले पकाउँछु सबैले खान्छ खान्छ नि, के को
मिल्दैन नि त।
अब त्यति पनि आफ्नो जिउको
अन्त
है, बिमार हुन्छ नि त।
एक्सर्साइज भएन त बिमार भएर त त्यहाँदेखि फेरि बस्नु ओछ्यानमा
परिवार भएपछि त आमा होस् सासू होस् होइन,
जान। साथीहरू यत्रो वर्षसम्म भएको थियो होइन, हाम्रो सासु बुहारीको बिचमा के भएको थियो, आमा आएकोदेखि त कम्प्लेन कम्प्लेन कम्प्लेन, अन्त रिस उठ्दैन।
म त भन्छु हो, अब सासू भए पनि ससुरा नानीहरू है, आमा भएपछि नि एउटा न एउटा काम त अब सबैले गर्नै पर्छ।
प्रेरणाले पनि कमेन्ट गर, सासु बुहारीको तिमीहरूको कस्तो जोडी छ त्यहाँ।
एक्सर्साइज हुनै पर्यो होइन, त्यसमा रिस छैन, हामीलाई खाना पकाउनेमा रिस छैन, सब परिवारको लागि आफू पनि खान्छु होइन, आफू पनि खानुपर्छ, सम्झिने पनि त्यही सोच्छ, आफूले पनि खानुपर्छ।
प्रेरणा प्रितम यो भिडियो हेरेर चाहिँ उयो कमेन्ट गर्नु पर्यो। जतिको समझदार यो भिडियोमा हुँदैछ त्यतिकै छ कि छैन।
सब परिवार भएपछि सबै मिलेर गर्नुपर्छ नि, त्यसमा रिस राग छैन।
म साफसफाइ गर्दिनँ, खाना पकाइ पिन्छ नि भन्नु
तर उसको चाहिँ बानी के छ भने छोरीको सुन्दाको चाहिँ जब पनि अब आउँछ उसलाई अलिकति अब त्यो के भन्छ अलिकति मैला धैला अब किचनमा पनि एकदम जब पनि जति बेला पनि होस्, अब खाना पकाउँदै भए पनि होस्, अब सबै कुरो एकदम क्लिन एकदम सफा हुनुपर्छ भन्छ उसले चाहिँ अब हो। घरिघरि चाहिँ अब हामी खाना पकाउँदै भए
घरिघरि होइन, सधैँ अलवेज।
पनि गर्छु। परिवारको यस्तै भयो है, सानो सानो सबैको घरमा हुन्छ यस्तो डिस्कस है, तर हामीले एकैछिन मात्रै त्यो रिसा राख्ने काम छैन हो, रिस गर्ने छैन।
हाम्रो जतिकोमा चाहिँ, हाम्रो जस्तोमा चाहिँ हुँदैन।
छोरी पनि एकैछिनमा पाचक पुचुक भन्छ, मनमा अब नलागेको चित्त नबुझेको फाटक फुटुक भनिहाल्छ।
ला त्यसलाई भन्नु त हौ,
म र सम्धिनी पनि त्यस्तै छु, हामी पनि पाचक पुचुक भनिहाल्छु। आखिरमा हामी मेलमिलाप त्यो एकदमै हाम्रो त्यो ठुलो झगडा पनि होइन, बेला बेलामा यस्तै हुन्छ,
त्यहाँ भन्नु सम्झिने
मिलमिलाप भइहाल्छ हाम्रो
के सोचेको फेरि निकाल्दिनँ हौ।
परिवार भएपछि त।
मलाई है, म निकालेँ नि, निकाल
खत्म, बाय बाय, टाटा।
भन्दिनँ म केही
तपाईँको के कम्प्लेन छ भनिहाल्नु,
छैन छैन।
सम्झिनीको बेसी लेक्चर सुनेर हो।
मन दुखेको छ भनिदिइहाल्नु, रिस उठेको
अब यस्तो भइरहेछ बस्दैन, कम्प्लेन गरेर के फाइदा भयो र होइन?
के भन्दैछ त्यहाँ भनिहाल्नु अरे।
भन्नु, मनको कुराहरू सबैलाई
होस्, हड्डी छाला भयो नि त बाँच्यो भने त पुरै यो बुढीले पहिला किसिम भनेको थियो, जवानी पनि भन्यो भने।
त्यही त बदला फेर्छ नि है।
भन्नुपर्छ नि सबै कुरो, चित्त नबुझेको।
होस् होस् भन्दिनँ।
जब बुहारीहरूले प्यास प्यास भन्छ छोरीहरूले भने चाहिँ हामी जब बुहारीहरूले बुहारी भयो तपाईँको होइन, सुन्ता मेरो छोरी भयो, जब त्यसले आएर हामीलाई भन्नु सक्छ यो भएन त्यो भएन, यस्तो मैला उस्तो मैला कम्प्लेन गर्छ भनेपछि तपाईँ सासू हो म आमा हो, हामीले झन् गर्नु सक्छ, भन्नु सक्दैन।
होइन, मलाई चित्त त बुझेकै छ हौ।
अन्त हामीले भनेको कुरामा पनि त्यसलाई मन दुख्नु भएन, त्यसले भनेको कुरामा नि हामीलाई मन दुख्नु भएन होइन।
तर मलाई मैला भएछ भन्ने छैन नि, जे भएर हौ मैला गऱ्यो भन्दा चाहिँ आउँदैन मलाई चाहिँ।
त्यसो
भयो
मैला भयो किचन भन्दा आउँदैन नि त मलाई चाहिँ।
आजको लागि यति भन्नु आउँदैन, भन्यो भने त फेरि झगडा भइहाल्छ हो, भन्नु भएन।
मलाई भन्दैन मैला गर्दैन। होइन मलाई पहिल्यैदेखि मैला मन पर्दैन, मैला मन पर्दैन मलाई पहिलादेखि।
भनेपछि तपाईँलाई झगडा भएको मनपर्छ?
छोरीको बुहारीको बानी तपाईँलाई सबै कुरो थाहा छ होइन। तपाईँले चाहिँ अब आनी बानी सबै थाहा भएपछि चाहिँ त्यहाँ गल्ती गर्ने कुरो आएन नि त।
पहिला माटोको चुल्हा हुँदादेखि मलाई मन पर्दैन त्यसले।
सबै यस्तो छ, उसले यस्तो मन पराउँछ, यस्तो गर्नुपर्छ भन्ने होइन। अब मलाई चाहिँ
पहिला कटहर हुँदा त कस्तो टड्काएर राख्थ्यो हामीले, अहिले सब्जी माटोको चुल्हा
म त त्यो उयोहरू पनि झारझुर नि गर्दै गर्छु, मैला पुछपाछ गर्छु र पनि काहीँ न काहीँबाट चाहिँ गल्ती मेरो भेटाइहाल्छ क्या, त्यो चाहिँ अब मेरै गल्ती हो।
भइहाल्छ।
अब त्यो।
तपाईँले अलिक बिस्तारै गर्छ नि।
साथीहरू हामी आमा छोरी चाहिँ यस्तो नै हो है, एकछिनमै फाइट पनि परिहाल्छौँ, एकछिनमा मिली पनि हाल्छौँ है। सो आज चाहिँ आमाको चाहिँ धेरै कम्प्लेनहरू थियो नि त, त्यही भएर चाहिँ लु कम्प्लेन चाहिँ के के छ लु भनिहाल्नुहोस् भनेर चाहिँ मैले यसो भन्नु लागेको है। र आमाहरू चाहिँ सबैजना अब यस्तो नै हुन्छ होइन। अब यत्रो वर्षसम्म सासु बुहारीहरू हामीहरू मिलेर नै बसिरहेको थियौँ। आमा आएपछि चाहिँ अब के कसो सानो सानो कम्प्लेनहरू लिएर है, किनभने म पनि आमालाई धेरै नै अब कुरामा कम्प्लेनहरू गर्छु नि त, यो भएन त्यो भएन यस्तो भएन उस्तो भएन। सो हाम्रो मम्मीले चाहिँ अब काम त सफाले नै गर्नुहुन्छ, बिस्तारै नै गर्नुहुन्छ, तर कतिवटा जग्गामा चाहिँ अब काम पनि बिगारिरहेको हुन्छ नि त। साथीहरू अब प्रायः चाहिँ मेरो अब बाहिरको काम मतलब घरको साफसफाइ है, यताउता अब लुगाहरू पर्दाहरू धुनुदेखिको लिएर ऐनाहरू पुछ्नुदेखिको लिएर पोछाहरू लाउनुदेखिको लिएर धेरै नै कामहरू हुन्छ है। सो त्यो भएर चाहिँ मम्मीहरूले चाहिँ अब प्रायः खाना बनाउनुहुन्छ होइन। त्यही भएर चाहिँ मम्मीले चाहिँ भन्नुभएको नि त है, किचनमा चाहिँ अब कामहरू गर्दैन भनेर। अब नभ्याएपछि त के गर्नु है, अब घर ठुलो भएपछि साफसफाइ गर्दा नै टाइमहरू त्यत्तिकै बित्छ है। र खाना बनायो, मम्मीहरूले खाना नै बनायो भने पनि भाँडाकुँडाहरू यताउता सबै है कामहरू त म प्रायः नै गरिहाल्छु है। लौ त साथीहरू आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दैछु तपाईँले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने अवश्य नै लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.